नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु म इन्द्रमान आत्मा। यतिखेर चाहिँ म घरबाट निस्किँदैछु। कता जाँदैछु भने मेरो गाउँबाट लगभग 1 घन्टा हिँडेर जाँदैछु एउटा गाउँमा। भिडियो बनाउँदै जानेछु साथीहरू है। म चाहिँ यतिखेर हेटौँडा, मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 कर्ने खोला भन्ने ठाउँमा जाँदैछु, जहाँ चाहिँ अहिलेसम्म यातायातको कुनै सुविधा छैन, बाटोको सुविधा छैन। त्यसैले म एक्लै हिँडेर जाँदैछु साथीहरू। साथीहरू, लगभग 20 मिनट जति हिँडिसकेपछि जङ्गलको बाटो स्टार्ट हुँदैछ। यता चाहिँ मेरो गाउँ छोडेर म आइसकेको छु। यता जङ्गलको बाटो सुरु हुँदैछ। अब त्यतातिर बाटोतिर बच्चाहरू भेट्यो भने बच्चाहरूको लागि भनेर यो चक्लेट, झोलाभरि चक्लेट बोक्दै बोक्दै हिँडिरहेको छु। लगभग अझै 1 घन्टा बढी बढी हिँड्नुपर्छ। अब पुरै जङ्गलै जङ्गलको बाटो सुरु हुन्छ। साथीहरू, हल्का उकालो छ, मलाई धेरै गाह्रो भइरहेछ, पसिना खलखल झरिरहेछ। हेर्नुहोस् त, आमामामा, धेरै भयो यो बाटो नहिँडेको र हिँड्ने बानी त्यति नभएर पसिना खलखल बगिरहेछ। पानी पर्ला कि भन्ने डर पनि छ साथीहरू। छाता पनि ल्याएन, पानीको छिटा पर्दैछ, हल्का घाम पनि लाग्दैछ। अब यो उकालो सकेपछि हल्का ओह्रालो बाटो आउँछ साथीहरू। अप्ठ्यारो रहेछ हेर्नुहोस् त, यो सानो बाटोबाट तल झर्नुपर्ने रहेछ। हेर्नुहोस्, आमा, बाटो अप्ठ्यारो हो क्या यार। ठिकै छ। यो चाहिँ पहिला पहिला हामी घाँस दाउरा गर्ने बाटो हो साथीहरू है। अहिले पनि गर्छौँ तर झन्डै लड्यो। तर मैले चाहिँ घाँस दाउरा नगरेको धेरै भयो यो बाटोबाट। पानी पनि परिरहेछ, गाह्रो छ साथीहरू। ओहो, अरूभन्दा पनि पानी परेर मोबाइल भिज्ला भन्ने टेन्सन भयो। एक्लै आएको छु, गाह्रो पो छ, लाग्ला भन्ने नि गाह्रो छ। मोबाइलतिर हेरौँ कि बाटोतिर हेरौँ साथीहरू, खोइ यार बाटो पनि खराब छ। ओहो, बहुत थकाइ लाग्यो यार। ल हामी ओह्रालो झऱ्यौँ साथीहरू है। अब पुरै लामो खरेको बाटो सुरु हुन्छ साथीहरू है। साथीहरू, तपाईँहरूलाई थाहा नै छ म घुम्नको लागि निस्केको छु कर्ने खोला भन्ने गाउँमा। मकवानपुर जिल्लाको एउटा बस्ती छ यो। अब यो खरेको बाटो, बगरको बाटो हिँड्नुपर्ने छ मैले। अलिकति उकालो अलिकति ओह्रालो पनि झरे। अब यो बगरको बाटो हिँड्नुपर्छ मैले है त साथीहरू। हिँड्दै जाऊँ। त्यसपछि एउटा खोलाको बाटो सुरु हुन्छ साथीहरू। खोला आउँछ, त्यो खोलामा अलिकति टाउको साउको नुहाउनु पर्ला, धेरै गाह्रो छ हो।
फाइनली साथीहरू, यहाँ खोला हेर्न सक्नुहुन्छ, खोला बगिरहेको छ सानो है। म खरे बगरको बाटो हिँडेर आइसकेको छु। यतापट्टि यो बाटो मैले हिँडेर आइसकेँ। अब फेरि यो खोलाको बाटो, सानो सानो खोला स्टार्ट हुँदैछ, खोलाको बाटो हिँड्दैछु। बाटो पनि हेर्नुपर्छ, बाटो राम्रो छैन साथीहरू। हेर्नुहोस् त, बाटै छैन, हेर्नुहोस् त, बाटै छैन। यो खरे खरे ढुङ्गै ढुङ्गा हिँड्नुपर्छ, त्यही भएर भिडियो बनाउन नि अप्ठ्यारो छ। धेरै थकाइ लाग्यो साथीहरू। अहिले म बस्दैछु ढुङ्गामाथि, धेरै थकाइ लाग्यो। फर्किन चाहिँ सक्ने हो कि नसक्ने हो घरमा यार। उफ, अझै कति बाटो हिँड्नुपर्ने छ। अब गाउँ चाहिँ सुरु हुन लागेको छ साथीहरू। अहिले चाहिँ म थकाइ मार्दैछु एकछिन। फाइनली साथीहरू, कर्णे खोलाको सुरुवाती गाउँ घट्टेदमार भन्ने ठाउँमा म आइसकेको छु। यहाँ सानो बस्ती छ र यो बस्तीभन्दा पनि म अझै तल अर्को बस्तीतिर पुग्ने इच्छा छ मलाई। अब यो खोलै खोला तल हिँड्दै हिँड्दै जानुपर्छ साथीहरू। यो चाहिँ घट्टेदमार हो साथीहरू, यसलाई चाहिँ घट्टेदमार भनेर चिन्छौँ हामी। सानो एउटा पाखा पाखामा गाउँ छ, हिँड्दै जाउँ। अलिकति ठुलो खोला स्टार्ट हुन्छ यहाँबाट चाहिँ साथीहरू। यो अर्को खोला, सङ्लो खोला छ साथीहरू। टाउको नुहाएर म अब तलतिर जाउँ कि तलतिर नुहाउँ जस्तो लागिरहेछ। यतातिर खोइ कोही पनि देखिन्न। एक घन्टाको बाटोमा पनि लगभग एक घन्टा हिँडियो। अलि मोटो छु त्यही भएर बिस्तारै हिँडेँ। एक घन्टा लगभग हिँड्दा पनि कोही पनि भेटेन बाटोमा। सायद पानी पर्ने मौसम भएर पनि होला, केही छैन, हिँड्दै जाउँ अझै है त। म आउँदै गर्दा साथीहरू यहाँ चाहिँ एउटा पानी घट्टा रहेछ। पानी घट्टाभित्र घट्टा चल्दै रहेछ, ढोका बन्द रहेछ, त्यही भएर म भित्र पसिनँ। पानी घट्टा रहेछ साथीहरू यो चाहिँ। यो घट्टा चलिरहेछ मजाले भित्र, मकै हाल्नु भएको रहेछ। ए अब बाटो पो कता छ यार, तलतिर जानुपर्ने बाटो यतै होला, यता छ कि हेरौँ। बाटो बाटो यता यता बाटो भेटियो फाइनली साथीहरू। गाह्रो छ हौ साथीहरू। हेट अघिको घट्टा यहाँ नि, यहाँनिर तिनवटा घर रहेछ माथि, सानो सानो पाखामा। ओके, तलतिरै लागौँ। अझै हिँड्दैछु साथीहरू म। माथि घट्टा माथि छोडेर आयौँ हामीले र अब तल फेरि तल लामो बाटो छ हेर्नुहोस्। ओहो, अल्छी पो लाग्यो अहिले त मलाई त यार, धेरै गाह्रो धेरै गाह्रो। एक्लै छु, बोल्ने मान्छे नि छैन। पानी नै छिटा परिसक्यो, ओढ्ने पनि केही छैन, घरहरू पनि कतै छैनन्। फेरि डर लाग्न थाल्यो मलाई त, पानी पर्छ कि भनेर। खोला पनि ठुलो ठुलो हुँदै आयो। खोलाको बाटो हिँड्दैछु साथीहरू।
फाइनली साथीहरू, म कर्णे खोलाको एउटा सुन्दर गाउँमा आइसकेको छु। पहिला म आउँदा बिजुली बत्तीको सुविधा थिएन, अहिले चाहिँ बिजुली बत्तीको सुविधा चाहिँ आएको रहेछ, खुसी लाग्यो। अब गाउँतिर लाग्दैछु म, गाउँ छिर्दैछु। हेलो साथीहरू, हामी चाहिँ फाइनली कर्णे खोलाको स्कुलमा जाँदैछौँ। यहाँनिर एकजना मलाई चिन्ने भाइ रहेछ, मलाई चिन्नु हुँदो रहेछ टिकटकबाट, धेरैजनाले चिन्नु हुँदो रहेछ यता पनि टिकटकबाट। भाइ तिम्रो नाम के हो?
सुमन।
सुमन हो।
हजुर।
ए कति क्लासमा पढ्दैछौ नि?
म 7।
7मा।
हजुर।
यहाँ चाहिँ कहाँ अरे दिदीको घरमा बस्नुभएको अरे?
हजुर, आज दिदी घरमा आएको।
ए ओके, हामी त्यहाँ स्कुलमा जान्छौँ अनि साना साना भाइ बहिनीहरू कति रहेछौँ हेर्छौँ है त।
हुन्छ।
अहिले त यार मेरो गीत बजाइरहेछ यार, बजाउ त भाइ बजाऊ। डाउनलोड गरेर राखेको हो कि भाइ के हो?
होइन, भान्साको बनाएको तर तान्थ्यो मैले प्रायः जस्तो तपाईँको भिडियो तान्छ।
ए मनपर्छ मेरो भिडियोहरू, गीतहरू?
पर्छ, मनपर्छ।
ओके, thank you भाइ, thank you.
Welcome.
साथीहरू, म चाहिँ यतिखेर श्री ज्ञान ज्योति आधारभूत विद्यालयमा आइपुगेको छु, जुन चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15मा स्थित रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ टिफिन टाइम भएको छ र साना साना भाइ बहिनीहरूको लागि मैले थोरै चक्लेट लिएर आएको छु यहाँ। अब भाइ बहिनीहरूलाई म चक्लेट बाँड्दैछु, कतिको खुसी हुन्छन् हेरौँ। र भाइ बहिनीहरूको लागि थोरै शैक्षिक सामग्री पनि म हस्तान्तरण गर्ने बाचा गर्छु अर्कोचोटि। म साना साना भाइ बहिनीहरूलाई चक्लेट हात खाली किन आउनु भनेर चक्लेट मात्रै ल्याएको छु, त्यही भएर चक्लेट दिँदैछु साथीहरू। मैले चाहिँ यो दुई दुईवटा चक्लेट दिँदैछु। अर्कोचोटि आउँदाखेरि चाहिँ भाइ बहिनीहरूलाई थोरै कापी कलमहरू लिएर आउनेछु। भाइको नाम के हो?
सुवर्ण।
सुवर्ण। कतिमा पढ्नुहुन्छ?
एक कक्षामा।
एक कक्षामा। लिनुहोस्। चक्लेट खानुहुन्छ?
हुन्छ।
चक्लेट धेरै खानुहुन्न, यतातिर यस्तो चक्लेट पाइँदैन होला भनेर ल्याएको, धेरै खानुहुन्न है, एकचोटि मात्रै ल्याउने हो मैले ल।
दाँतमा अड्केपछि त त्यो दाँतै खान्छ पो किराले त।
किराले खान्छ, त्यही भएर खानुहुन्न, यो एकचोटिको लागि मात्रै ल्याएको है।
भइहाल्यो, त्यतातिर खाँदैन धेरै।
धेरै खानुहुन्न। ल जानुहोस्। ल अर्को आउनुहोस्, अर्को आउनुहोस्, चक्लेट खाउँ आउनुहोस्, लिनुहोस्।
थाल राखेर आइपुग्यो।
यो चाहिँ मेरो भदौको 1 गते बर्थडे छ, त्यही भएर ल्याएको है, आजै ल्याएको। लिनुहोस्। तपाईँको नाम के हो?
सदिच्छा पाखरिन।
सदीक्षा पाखरिन। कतिमा पढ्नुहुन्छ?
2मा।
2मा। लिनुहोस्। ल अर्को आउनुहोस्, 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 चक्लेट खान आउनुहोस्। कसलाई मन पराउनुहुन्छ चक्लेट? आउनुहोस्,
आइज सबजना आइज।
आउनुहोस्, आउनुहोस्,
आऊ जल्दी खाना आऊ, खाएर पखाएर आइज।
आउनुहोस्। को को बाँकी हुनुहुन्छ आउनुहोस्।
आइज न है।
तपाईँको नाम के हो?
मेरो नाम सिमन मोक्तान।
सिमन मोक्तान। कतिमा पढ्नुहुन्छ?
3मा।
3मा। लिनुहोस्।
आऊ सबजना आइज।
के भयो?
अझै चक्लेट के
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँको नाम के हो?
रश्मिता।
रश्मिता के हो नि?
स्याङताङ।
रश्मिता स्याङतान। कतिमा पढ्नुहुन्छ?
आइज खाएर आइज खाएर
3मा।
3मा। लिनुहोस्।
खाना पखाएर आइज।
यता पनि हुनुहुन्छ नानी, आउनुहोस्।
आऊ छिटो।
नानी आउनुहोस्, चक्लेट खानुहोस्।
ओ स्वस्तिका, स्वस्तिका आइज सबजना।
नखानु हुने?
आऊ ए बालकेन्द्रमा आऊ,
चक्लेट खाने भए आउनुहोस् है,
बालकेन्द्र त आऊ। आइज न सबजना आइज न, किन नखाने तिमीहरू?
आउनुहोस्,
हात हात आऊ आऊ सबजना। है खाएर पाखाले छिटो आओस् मुरीहरू किन खाने?
आउनुहोस्।
कति राम्री मान्छे आउनुहोस्। हजुरको नाम के हो?
रोशनी मोक्तान।
कतिमा पढ्नुहुन्छ?
5 कक्षा।
5 कक्षामा। लिनुहोस्। हजुरको नाम? लिनुहोस्। कतिमा पढ्नुहुन्छ? 5मा।
ल
हजुरको नाम? हजुर कृतिका मोक्तान।
बेसरी भन न।
हस्, कतिमा पढ्नुहुन्छ नि? 1मा। राम्रोसँग पढ्नुहोस् हस्। ल आउनुहोस्। हजुरको नाम? हजुर एन्जल। कति राम्रो नाम है। ल आउनुहोस् डिम्पलवाली, तपाईँको त डिम्पल रहेछ है। नाम के हजुरको? प्रतिमा तामाङ। दिनुहोस्। लजाउनु हुन्न नि त। हस्। पे बजी मेनी गरे। हजुरको?
सुन्तली तामाङ।
सुन्तली। दिनुहोस्। कतिमा पढ्नुहुन्छ?
5मा।
5मा। सबै 5मा। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हजुरको नाम?
स्वस्तिका मोक्तान।
स्वस्तिका मोक्तान। कतिमा पढ्नुहुन्छ?
5मा।
5मा। राम्रोसँग पढ्ने है। 5 पास भएपछि कता जाने? 6मा जाने। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। लिनुहोस्। नाम के हो हजुरको?
नाम भन।
बाई।
राजेन्द्र हो। नाम भन दियो।
लिनुहोस्। बाई। लिनुहोस्। बाई। लिनुहोस्। बाई। लिनुहोस्। बाई।
नानी
आउनुहोस्। अरे लजाउनु भयो।
आइज आऊ आऊ।
लिनुहोस्।
को बाँकी आऊ।
बाई। आउनुहोस् आउनुहोस् आउनुहोस्। बाँकी को को हुनुहुन्छ? सक्यो?
भित्र छ बोला न, बोला न।
मिठो छ कि छैन? धेरै खानुहुन्न नि है। यो त मेरो बर्थडे भएर ल्याएको हो तपाईँहरूलाई। बाई। हजुरको नाम? कृति।
तृप्ति तृप्ति
प्रीति। आउनुहोस् आउनुहोस्। डोल्मो आउनुहोस्, डोल्मो।
आऊ न, आऊ खै को को बाँकी?
नानी आउनुहोस् न, एउटा भए नि खानुहोस्।
ओइ फेरि
खानुहुन्न? सक्यो? सक्यो, उता सक्यो।
बाँकी छ हजुर।
आउनुहोस् आउनुहोस्। म त फिर्ता लान्छु पो अहिले बढी भयो भने। छिटो आउनुहोस्। मेरो पनि सानी नानीहरू छन्। लिनुहोस्। तपाईँको नाम के हो नि?
साइमन मोक्तान।
सानो Moktan.
होइन, Simon Moktan.
Simon, wow nice name है।
अर्को अर्को को को बाँकी छ?
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। सकियो?
छ नि भित्र? डोलमा आऊ, डोलमा आइज।
नखानु हुने रे।
फेरि आऊ। किन?
सानो भाइलाई भइ छैन भन्दैछु त।